सो हेलो गाइज एन्ड नमस्ते, welcome back to my channel है। तपाईहरु सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु। आज शनिबारको दिन देशैभरि भारी रूपमा वर्षा परिरहेको छ। जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला र हलचल गरेर कहीँ पनि नहिँड्नु होला, स्टे गर्नु होला जहाँ हुनुहुन्छ त्यहीँ होइन। एकदम जोखिम रहेको छ यो मनसुन। बल्ल हाम्रो नेपालमा चाहिँ बल्ल मनसुन भित्रियो भनेर चाहिँ मौसमविदहरूले चाहिँ अब कुराहरू छरपष्ट रूपमा चाहिँ भनिराख्नु भएको छ भने काठमाडौँबाट मुगलिन, अब उतापट्टि मुगलिन कटेपछि नारायणघाट पूर्व त अब यसै बन्द भइसक्यो। अब यस्तो अवस्था आइसक्यो। तुइन खोलामा पनि अब पहिरो झरिरहेको छ। र अर्को कुरा भन्नुपर्दा अनि धादिङमा चाहिँ ठुलो पहिरो गएर दुईवटा दिन चाहिँ सवारी साधनलाई चाहिँ हिँड्न रोक लगाइएको छ है गाइज। अनि सो गाइज, म चाहिँ हाम्रो बिना दिदीको छोरीलाई, अब भान्जी, मेरो त भान्जीलाई मैले अलैँची पुऱ्याएर आएको पानीमा। तर हाम्रो बेसरबाट चल्नुहुने सवारी साधनलाई पनि जिल्ला प्रशासन कार्यालय लमजुङले चाहिँ रोक लगाइसकेको छ। विज्ञप्ति निकालेर, सूचना निकालेर चाहिँ तपाईँहरूलाई सञ्चार माध्यमहरूमा चाहिँ आइसकेको छ। अनि अर्को कुरा, लास्टै ज्यान रुझी मेरो होइन, यति र्याङकोटले पनि धानेको छैन कि त्यति अलैँची पुगेर आउँदाखेरि। अनि अझै बाजे है, हाम्रो बाजे गाउँबाट झरिसक्नुभयो। बुजु बुजु, अब बुजु बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ। बुजुहरूको चाहिँ यतापट्टि आँपको रुख के के हो के के सब छरेको छ क्या। अनि त्यही हो, पानी अहिले परिरहेको छ, देख्न सक्नुहुन्छ है पुरै। यसरी आकाश पनि गुटुङ कराइरहेको छ। अब हिजो घाम लागेको बेलामा चाहिँ अब केही गरिएन, अहिले मम्मीले दुःख पाइरहनु भएको छ, किनभने हिजो घाम लागेको बेलामा मस्त डुलियो खिलियो हिँडियो खाइयो है। अहिले चाहिँ अब बाख्राहरूलाई घाँस नभएर मम्मीले अब यस्तो पानीमा रुझेर पनि घाँस काट्नु भएको होला। मेरो प्यारो मम्मी है, एकदम आमा मम्मी शब्द नै काफी रहेको छ, के भन्नु र होइन। तपाईँहरूले जति पनि आमा बुबा लाई माया गर्नुहुन्छ भने त्योभन्दा ठुलो संसारमा केही पनि हुँदा छैन के। अब यस्तो हो कि तपाईँहरूलाई एउटा कुरा भनिहालेँ, तपाईँलाई मैले एउटा कुरा भनिहालेँ, जति पनि आफ्नो बाबा मम्मीलाई माया गर्नुहुन्छ नि, एकदम हातखुट्टा चल्ने हिँड्ने बेलामा होइन, जब बुबा मम्मी थला पर्नुहुन्छ नि त्यति बेलाको माया होइन कि, जब तपाईँले त्योभन्दा अगाडिको पिरियडमा चाहिँ कति खुसी राख्न सक्नुहुन्छ होइन, त्यो बेलामा चाहिँ तपाईँले खुसी देखाउनु कि त्यति माया देखाउनु होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो। कहिले पनि बुबा मम्मीलाई चाहिँ अर्को ठाउँमा अथवा वृद्ध आश्रममा लगेर राख्नलाई चाहिँ प्रयास नगर्नुहोस्, किनभने आफ्नो बुबा मम्मी आफ्नै घर ठाउँमा आफ्नै अगाडि भएको जस्तो अन्त हुँदैन है। जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरूलाई चाहिँ म एउटा जानकारी दिन चाहन्छु, आफ्नो बाबा मम्मीभन्दा ठुलो यो संसारमा कोही पनि छैन कि होइन। पैसा हो आज कमाइन्छ, हातको मैला हो कि पैसा भनेको त आज हुन्छ भोलि हुँदैन होइन। तर बुबा मम्मी एकचोटि पाएको बुबा मम्मी हो होइन, एकचोटि पाइसकेपछि अर्कोचोटि पाउँछु भन्ने त्यो आश चाहिँ कसैलाई पनि छैन होइन। आज मेरो अब बाबा हुनुहुन्न, भइदिएको भए म अहिले होइन यो ठाउँमा मैले मेरो काँधमा सब कुराहरू परेको छ नि होइन, अहिले सब कुराहरू परेको छ र बाबा भइदिएको भए मैले कति गर्थेँ होला, के गर्थेँ, मेरो सपना के थियो होइन। ब्याक टु ब्याक मेरो सपनाहरू सबै चेन्ज भयो होइन। सब कुराहरू चाहिँ अब ह्यान्डलिङ गर्नेदेखि लिएर सम्पूर्ण हरेक कुराहरू चाहिँ अब हेर्नु पर्यो। त्यही भएर अहिले म गाउँतिर बसोबास छ। सो गाइज है, सो गाइज म चाहिँ घर आइसकेँ। यतापट्टि हाम्रो जेठानी होइन, हाम्रो कान्छो अङ्कल अर्थात् मम्मी कान्छी आन्टीको नाम के अरे?
के खाने दिदी क्या यस्तो रोटी को
अघि फुनान्नी
कल्पना
कल्पना आन्टीले चाहिँ आमालाई यस्तो कोसेलीहरू ल्याइदिनु भएको छ। अब यो कोसेली के हो आमा, यो के हो त नि देखाउनु न।
के क्या है?
अनि खानेकुरा चाहिँ सुटुक्क लुकाइहाल्ने।
कसले लुका खाए यहाँ यी थुका खाई ए
यो खानेकुरा आमा।
ल
ओहो ल गाइज आइपुग्यो है आन्टी, आन्टी आइपुग्यो। आमाको हातबाट चाहिँ मैले लिइसकेँ स्वयं छोडा रहेछ गाइज।
एउटा रहेछ तल लाम्चे एउटा दुडा रहेछ, एउटा बसाल्नु पऱ्यो।
यत्तिको सम्झिनु नि आमा ठुलो कुरा हो क्या अङ्कलले। ल छोडा चाहिँ बृहत रूपमा रहेछ।
त्यो भन्यो भने जस्तो
यो के रहेछ हेर्नु त
पनि क्या यो एक बुढो बाउ जस्तो छ। उसकी आमालाई पठायो कि मलाई पठायो?
तपाईँलाई।
यो आमालाई होला। कति ज्ञान छ।
भैँसीले पानी मागेको बेला पानी दिनुपर्छ कि मम्मी?
के रायो हो कि पानी हो कि क्या यो क्या क्या यो लाउने हो।
रागै लाउने हो।
बिग्रियो भैँसी
अलिकति छोड्नु त मिठाई
बुढपाउ
छोड्नु ल्याउनु चुन्नु न अलिकति। ल बाबा मिठो छ गुड बाबा अलिअलि। अब कसैले लिइसक्नुभयो एउटा केही चार शब्द राखिदिनु नि त, दुई चार शब्द।
के राख्ने कसैले खाइयो, छोराले पठाएको त्यहाँ लुवा लगाइयो, राम्रो भयो, ठिक भयो,
खै त लुवाला अनि लाउँदा लाउँदा होइन कहाँ ठिक। ल अनि धन्यवाद भन्नु।
धन्यवाद छ। धेरै धेरै पैसा कमाए
अङ्कल आउनु है।
छोरा बुहारीलाई राम्रो राम्रो होस्।
ल यति कुरा चाहिँ आमाले भन्न सिकिसक्नुभयो। मैले तासै खेलेँ होइन, अब तास खेल्न जानु पऱ्यो नि र अब। खोइ अब कसको घर खेल्यो भने त्यतै घर पस्नु पऱ्यो नि। अब तपाईँको पैसा लुटेर हामीले क्यार्ने हो र अब अलि खेल मजा आओस् न अब अझै। अनुरोध ल जाम आइज हो ल मजै लाग्यो। सो गाइज अनुरोधले कति हार्यो अरे?
मैले आज 15 रुपियाँ ए 10 रुपियाँ हारेँ।
कहाँ 10 रुपियाँ 100 रुपियाँ हार्यो नि केटीले।
110
अनि 200 रुपियाँ जित्ने चाहिँ म किसान दाई कति
200 ए होइन 150।
200 जति हार्नुभयो किसान दाई। अनि अर्जुनको बाबा चाहिँ 60 रुपियाँ हार्नुभयो। अनुरोध अब त्यही त हो 100 रुपियाँ। मौसम पनि यस्तो दामी भइरह नि, यो भर्खर पानी आइरहेको थियो। केटो उता लच्किँदैछ हो कट्टुमा, छाता पनि बिट सिट सब होइन गइसकेछ। अनि ल हेर्नुहोस् यस्तो मजाको छ, चट्ट पानी पऱ्यो होइन। सब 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 देशभरका चाहिँ मार्गहरू अवरुद्ध भएको छ। अब त्यो खुलाउनलाई त हामी जेन्जी नै जाने होला त होइन? खुलाउनलाई जेन्जी नै जाने हो कि फेन्सीतिर गयो नि हुन्छ मार्ग खुलाउनलाई?
के गर्नु गएको बेला जान्छु अब म पछि।
डुब्रेदेखि लमजुङ आउँदै हुनुहुन्छ भने आनन्दले चिल पारेरले आउनुहोस् होइन, त्यही हो मजाले भएको छ। कस्तो दामी भएको नि है ब्याकग्राउन्ड हेर्न, ब्याकग्राउन्ड कस्तो बवाल भएको छ है।
गली गली घुमे उयो कस्तो दामी आएको।
ओइ के हो गत्रेङ र गुद्रुङ खै कलर फिल्टर हालेर हो, फिल्टरिङ होइन।
ओ यो रुखको फोटो खिच हेर्दै मेरो स्न्यापमा यस्तो दामी छ यहाँ हेर्ने। कसम फिल्टर होइन, फिल्टर होइन।
ल ठिक छ, दामी आएर त्यो रुखको होइन, बवाल आयो नि।